आमा, भगवत प्रसादको कदापि अपमान र अवहेलना गर्नु हुँदैन। अब भगवानले जब प्रसाद स्वरूप माला दिनुभयो, बडा प्रसन्न हुनुभएछ। प्रसन्न भएर वैकुण्ठबाट निस्कँदै जाँदै हुनुहुन्थ्यो। बाटोमा भेट भएछ देवराज इन्द्रसँग। हात्तीमा बसेर बडा शानसँग स्वर्गको राजा आहा राजसी घमण्डले युक्त भएर इन्द्र जाँदै थिए। दुर्वासा ऋषिलाई देखेछन्, हतार हतार प्रणाम गरे, स्वामीजी प्रणाम। दुर्वासा ऋषि यसै प्रसन्न थिए। इन्द्रले जब प्रणाम गरेको देखे तब गलाको त्यो भगवत प्रसाद स्वरूप माला निकालेर इन्द्रलाई लगाइदिएछ। इन्द्रले विचार गरे, अरे अरे, म त स्वर्गको राजा हो, सुन चाँदी हिरा मोती अनेक प्रकारका सुन्दर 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 रत्न जडित मालाहरू लगाउने, यस्तो फुलको ओइलाउने माला म किन लाउँछु? दुर्वासा ऋषि अलि परमात्र पुग्दै थिए। यी इन्द्रले त्यो गलाको माला निकालेर भुइँमा खसाइदिएछन्, हात्तीले त्यसलाई किच्यो। सुन्नु आमा, भगवत प्रसादको कदापि अपमान र अवहेलना गर्नु हुँदैन। आज ऋषि दुर्वासाले जब यो कुरा देखे, बडा क्रोध आएछ, तुरन्त श्राप दिनुभयो, हेर इन्द्र, तँलाई आफ्नो पदको, आफ्नो जो धन सम्पत्ति श्रीको साह्रै घमण्ड छ, जा म तँलाई श्राप दिन्छु, त श्रीहीन हुनु पर्यो। सारा तेरा सम्पत्तिहरू, सारा तेरो पद प्रतिष्ठा, नाम इज्जत सबै सबै को हरण होस्।